यसको समाधान कहिले गरिदिनुहुन्छ?
ल अब उहाँहरूको बाहिर बाहिर नबोलिदिनु है, उहाँहरूको कुरा सुनौँ है। अब बाहिर नबोलौँ है कोही पनि।
विषय के छ?
उहाँले
एकैछिन है सर, तपाईँले एकछिन पुलिसजी, अब म एकछिन केही कुरा राखेँ ल सरहरूलाई।
एकछिन
अब यो वाद विवादमा नजाउँ, मुद्दा पक्षमा व्यक्ति किटाणु गरेर मुद्दा गर्ने होइन सर? होइन सुन, तपाईँले जग्गा फलानुले खाइदिएको छ भनेर देखाइदिएपछि नै हामी मुद्दामा जान्छौँ कि जग्गै गायब छ, माथिले खाइदियो भन्ने कुरा त तपाईँले निकालिदिनु र तपाईँले के छ भन्नुहोस् यसको विषयमा।
मैले त्यसको प्रतिवेदन पनि पढेको छैन, मैले प्रतिवेदन पनि पढेको छैन, अब जग्गामा पनि गएको छैन।
हजुर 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 हजुर
अब समाधानतिर जाउँ न, के
हो,
बस यति
बा
ल ताली, ल ताली, ताली।
चाहिएको
यसमा नि तपाईँलाई म के भन्छु भने नि, उहाँले कुरा
खोजेको यति हो नि त।
अदालत जा भन्ने कुरो होइन नि त।
गर्नुभयो नि, उहाँले के भन्नुभयो भने किता काट हामीले गरे होइन भन्नुभयो नि, तर यही कर्मचारी, यही अफिसको कर्मचारीले किता काट गरे हो। एकछिन एकछिन, तर यो किता काट कस्तो पनि हुन्छ भने नि, पैसाको उसमा अलि बढी थोर पनि किता काट हुन्छ।
होइन। यो
यो भनेपछि नापी कार्यालयमै हुन्छ यो कुरा बुझ्नुभयो नि, तपाईँहरूले नि गर्नुहुन्छ।
तपाईँ ढुक्क पर्नु न,
पैसा अलिक बढी दियो भने अर्काको अलिकति बढी काटिदिने पनि हुन्छ, तपाईँहरूले नि हुन्छ, यो नापी कार्यालयबाटै हुन्छ होइन। त्यो भनिसकेपछि यो बिगार्नु भएको तपाईँहरूले नि हो, अब तपाईँहरूले नि सपार्नुपर्छ। उहाँले अब निमित्त उहाँले अब अध्ययन गरेको छुइनँ भनेर भन्नुभयो, त्यो पनि ठिक छ, तर यो समस्या तुरुन्त तपाईँले समाधान गरिदिनु पर्यो।
अब यसो गरौँ न ल,
यति गर्नु भएन भने अझ जटिल भएर जान्छ होइन।
सर यो कति दिनसम्म समस्या समाधान गर्नुहुन्छ?
कहिलेसम्म समाधान
यसो गरौँ ल सर, एकछिन है, उहाँले एकछिन उहाँले बोल्दै हुन्छ केही कुरा सुन्नुहोस् है।
ल उहाँलाई उहाँहरूलाई बोल्न दिउँ अब है।
गएछ नि,
हजुर
हजुर
उहाँ आएपछि सबैजनासँग सोध्छु एकचोटि, हाम्रो कार्यालय पनि तपाईँ आउनुहुन्छ,
हजुर।
हजुर
उहाँसँग पनि सरसल्लाह गरौँला।
हजुर
अब तपाईँहरूलाई पनि कुरा आएपछि आउँछ नि, त्यसलाई पनि
हजुर, यो कति दिन समय लाग्छ सर? यो ठ्याक्कै मिति भनिदिनुहोस् न।
मिति भनिदिनुहोस् कति दिनभित्र गर्नुहुन्छ?
एकछिन एकछिन, सरले समय देखिसकेपछि त्यो समयमा तपाईँ हामी बसौँला
एकछिन एकछिन बाहिर नबोलिदिनु न प्लिज, बाहिर बाहिर एकछिन नबोलिदिनु न प्लिज प्लिज।
एकछिन साइलेन्ट बसिदिनु त, उहाँले बोल्दै हुन्छ।
उहाँ निर्णय दिँदै हुन्छ।
म बोल्छु ल, म बोल्छु ल, म बोल्छु ल।
ल भन्नुहोस् भन्नुहोस्।
हाकिम साहब नाप्नु गएको होइन, जाने अमिन यहीँ हुनुहुन्छ। प्लस हाकिम साहबले त के भयो भनेर सोध्ने हो नि त, होइन? उहाँले भन्नुभयो 200 फिट हरायो भन्नुभयो। ओभरअल कुरा हाम्रो समस्या ओभरअलमा छ त, हामी त मेरो यो भाइको जग्गा, मेरो काकाको जग्गाको समस्यामा आएको छु नि त। ओभरअलतिर किन जाने, किन लम्बाउने? हेर्नुहोस् है, यहाँनिर अस्ति नापिसकेको छ, यो हाम्रो कहीँ सिमाना विवाद छैन, यो किताब मात्र हो। यहाँ हेर्नु पनि सक्छौँ, यहाँ हामीले पिलर पनि गाडेका छौँ। यो आचार्यको जग्गा यो पनि भएको छ, यो भर्खरै प्लटिङ भएको छ, यहाँ लक्ष्मी कार्कीले गर्नुभएको यहाँनिर प्लटिङ छ। यता त विवाद रहेन नि त, होइन?
प्लटिङ कुन हो?
यहाँ यो प्लटिङ हो।
तेरो सरले हेर्नुभयो ल, हेर्नुहोस् सर, तपाईँ आरामले हेर्नुहोस्, तपाईँको हामी साथ छौँ, न्याय निकाल्नुहोस्।
अनि हाम्रोमा अब भाङबारी स्कुल छ नि, अब भाङबारी स्कुल छ, देवानचोक छ। अब प्लटिङ मात्र उड्ने त, देवानचोक पनि उडेको भए, भाङबारी स्कुल पनि उडेको भए त हामी मान्थ्यौँ नि त। यहाँदेखि लाँदा मैले सर्वे गर्दा, ड्रोन सर्वे भन्दो रहेछ अहिले नयाँ उपकरण, यहाँ नापीले सहयोग नगरेपछि। हेर्नुहोस् है, यो किता भाङबारी स्कुलसँग टाँसिएको छ, हेर्दा फिल्ममा पनि टाँसिएकै छ, तर के गरिरहेको छ, यहाँ माथिबाट लिएर उडाइएको छ। उसको जग्गा यहाँदेखि नाप्दा पुग्छ, समस्या भयो, जति पुग्दैन हामीलाई खप्टाउ। यहाँ स्कुलको वाल छँदैछ, स्कुलको वाल यो दुईवटा स्कुल हो, यहाँ छ, फिल्ममा पनि यही छ स्कुल, भाङबारी स्कुल पनि छ, देवानचोक पनि छ नि, सबले देखेको छौँ नि होइन?
ए स्कुल यो पऱ्यो।
हो। अब यहाँदेखि यहाँ पुऱ्याउँदा उसको जग्गा सिधेपछि कुनै टाउको दुखाइ भयो, कोही अदालत जानु पर्यो, कोही मुद्दा परेन नि, जग्गा नपुगे जति पुग्दैन हामीलाई खप्टाउ।
परेन,
हामी उत्तरपट्टि पनि कुनैलाई दुःख सास्ती दिन्नौँ। यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ, यो किताबको यता प्लटिङ छ, यता माथि घर छ। प्रतिवेदनमा के लेखिया छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनेको छ। अब के भने यो त खको समस्या हो होइन? अब यो हुने ठाउँमा स्कुलको छेउमा त खाली देखिया छ नि त, यो चाहिँ कसको बाउको जग्गा त यो?
खाली जग्गा देखिन्छ त्यहाँ,
अब यो प्लटिङ यहाँ माथि उफ्रियो, यो बाटो पारी उफ्रिएको छ, खाली जग्गा चाहिँ कसको बाउको जग्गा त?
त्यहाँ खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु त तपाईँले?
त्यो कसले भएको त्यो?
त्यो खाली जग्गा के हो त्यो?
अब घरि नाप्ने ठाउँमा थिएँ, घरि
एकछिन एकछिन एकछिन, के भन्नुभयो?
यसो गर्नु ठिक छ भाइ, केही फरक पर्दैन। अब सरले आज सरले जिम्मा
होइन
तपाईँले ओभरअल भनेको चाहिँ कतातिरको हो?
लिनुहुन्छ एकछिन है, ल अब ओभरअल सरले केही जवाब दिनुहुन्छ ल, यो अध्ययन गर्ने सरले है, पत्र दिनु भयो।
होइन, अब यसो गरौँ न, अहिलेसम्म उहाँलाई थाहा रहन्छ निमित्तलाई होइन, उहाँले अहिले अध्ययन गर्नुहुन्छ, प्रतिवेदन पनि उहाँलाई दिउँ, अध्ययन गरिसकेपछि उहाँले एउटा डिसिसन दिनुहुन्छ क्या।
ओभरअल भनेको चाहिँ कहाँको?
दुईजना हुनुहुन्छ के, अब त्यो सँगै उहाँ पनि हुनुहुन्छ, तपाईँले पनि त्यो कुरा चाहिँ प्रश्न भन्नु न। अनि
प्रश्न यहाँ मैले अघि मैले
यहाँ प्रश्न आइसक्यो त, यहाँ प्रश्न आइसक्यो त।
त्यो खाली जग्गामै विवाद हो नि, खाली।
यो प्लटिङको जग्गा खाली ठाउँमा हुनु, उसको जग्गामा हुनुपर्ने, त्यहाँ चाहिँ खाली राखेको छ। हाम्रोमा दुईवटा मात्र घर पर्छ, पर्दैन है अरू पनि, दुईवटा घर छ।
अब यो नापीले ठिक छ, कुरो यहाँनिर छ, यो खाली जग्गा चाहिँ कसको भनेर यकिन गरिदिनु पर्यो, किटान गरिदिनु पर्यो, भनिदिनु पर्यो होइन।
त्यो खाली जग्गा कसको भनेर भनिदिनु भयो तपाईँले, सबै नाप्नु पर्यो अनि उहाँको जग्गा चाहिँ पुऱ्याइदिनु पर्यो। प्लटिङको जग्गा यो खाली जग्गामा सर्ने बित्तिकै उहाँको जग्गा पुग्छ भन्ने कुरा आयो क्या, त्यही होइन?
हो, यहाँ हेर्नुहोस् न, सरादर यहीँ छ है, स्कुलको छेउमा छ प्लटिङ।
हो, त्यही होइन, त्यही हो नि। हो, अहिलेसम्म त्यही आयो नि। त्यो खाली जग्गा अहिले नि छैन भने त्यो जग्गा कसको तपाईँले त भनिदिनु पर्यो नि त। यो समस्या तपाईँहरूकोमा आइसकेपछि त्यो जग्गा सदियारको जग्गा रहेपछि सात सदियारको जग्गा आइसकेपछि तपाईँको त्यो कुरा आयो नि त।
कसो गरौँ भाइ, एकछिन उहाँले सरले बोल्न दिनुहोस् ल, सर बोल्नुहोस्, यसरी कसैले नबोल्नुहोस् है अब उहाँको।
के अरे अस्ति नाप्ने गिला हुन्छ कि उहाँ ढिलो हुन्छ सायद बसौँ कि अब राम्ररी के रहेछ तर पुरै नाप्ने त म थिइनँ भएको कुरा
हजुर हजुर
एउटा कुरा म भन्छु, जस्तो 5जना छ नि, अहिले 3जना मात्रै हुनुहुन्छ।
हुन्छ सर। हजुर हजुर
उहाँको टिम लिडर परमेश्वर ठाकुर पनि आज बिदामा जानुभएछ।
हजुर सर, हजुर
अब एकजना हाम्रो शत्रुघ्न चौधरी पनि छैनन्, त्यसमध्ये धनराज पनि छैन।
हजुर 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 हजुर।
मेन कुरो अरू को छ?
यो सबै झुटो। यहाँ प्रतिवेदनमा साइन किन गर्नु त?
भाइ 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 एकछिन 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 हुँदैन।
अब चाहिँ उहाँहरू आएपछि हामी फेरि कार्यालयबाट पनि आउनुहुन्छ। मैले पनि अस्ति म शनिबारको लगभग बिदैमा थिएँ, शनिबार थिएन मैले। अब उहाँ आएपछि एकचोटि हामी सरसल्लाह गरेर तपाईँलाई पनि बोलाउँछु, अब त्यसमा हामी निष्कर्ष निकालौँ।
ठिक छ,
ओके ओके,
ओके सर,
ओके ल
जानुहुन्छ नि, जानुहुन्छ नि, यो समस्याको समाधान गर्नुहुन्छ नि।
हस् हस् सर। ल यसो गर्नु, यसो गरौँ, यसो गरौँ, यसो गरौँ सर, यो तपाईँले अध्ययन गरिदिनुहोस्, यो तपाईँले अध्ययन गरेर
ल ठिक छ, उहाँहरूसँग सबै छ, यो पर्दैन, सबै छ, उहाँहरूको सबै छ, सबै छ।
छ होला,
तपाईँहरू नाप्नलाई कसैले छेक्यो भने हामी उभिन्छौँ, सकियो, नाप्न पाइयो।
यथार्थ कुरो जे छ फिल्डमा त्यो भनिदिनु पर्यो तपाईँले, होइन?
ल सर, हजुरलाई यही है।
त्यही हो नि।
ल कहिलेसम्म हुन्छ,
3जना पनि
कति समय लाग्छ सर, समय दिनुहोस् न हामीलाई। उहाँ कति दिनको छुट्टीमा हुनुहुन्छ?
7 दिनको छुट्टीमा जान्छ।
7 दिन, 7 दिनको छुट्टीमा।
कति गते
उहाँ आउन बित्तिकै उहाँ भाइ आइरहेको हुन्छ नि।
होइन होइन, सुन्नु न, उहाँ आउँदाखेरि फेरि अरू व्यक्तिहरू छुट्टी होला नि त फेरि।
यति गते भनेर समय दिनुहोस् न। यसो गरौँ न, हामीलाई 15 दिनमा रिजल्ट दिनुहुन्छ
त्यो त आइपुग्नु
एउटा डेडलाइन तोकिदिनु,
ल ओके
आइन्दादेखि अब आज कति गते,
एउटा डेडलाइन।
आइपुगेपछि 15 दिन तपाईँहरूको बिजीमा आइपुगेपछि
15 दिनमा 15 गतेसम्ममा
हामी फेरि आउनु पर्दैन, यो मास त फेरि तपाईँकोमा आउनु पर्दैन नि, पर्दैन नि।
होइन, उहाँ आउनुहुन्छ नि।
होइन, एउटा डेडलाइन तोक्नु न।
ल ल ठिक छ।
15 गतेसम्म है।
कार्यालयको प्रमुख आइसके पछाडि तपाईँहरू सबै कहिले आइपुग्नुहुन्छ?
भनेपछि अब हामी आश के गरौँ भने यहाँबाट काम समाधान हुन्छ, काम हाम्रो हुन्छ भन्ने कुरा आश गरौँ।
सर, अब अन्तिममा उहाँलाई एउटा सुझाव चाहिँ दिन मन लाग्यो क्या मलाई।
अब एउटा कुरा चाहिँ म यहाँ भन्न चाहन्छु ल होइन होइन, एकछिन है,
उहाँलाई एउटा सुझाव, दाजु
उहाँ आएपछि
बस
एकछिन, उहाँलाई एउटा सुझाव दिन मन लाग्यो क्या मलाई। हेलो सर, तपाईँ यता हेर्नुहोस् त एकचोटि। तपाईँले यसरी सेवाग्राही म मार्कामा परेँ भनेर तपाईँहरूको कार्यालयमा आउँदाखेरि अड्डा अदालत जा भनेर तपाईँले त्यो अलिक गैर जिम्मेवारीपूर्ण जवाब हो तपाईँको।
यो सम्बन्धमा भनेको होइन सर, यता सुन्नुहोस् न, हामी त्यो अदालत जा भनेको होइन।
त्यो नभनिदिनु होला आइन्दा।
जस्तै हामीले होइन, जस्तै हामी चिनेनौँ बुझेको खण्डमा हामीभन्दा माथि निकायको अदालत
अनि तपाईँले कुन चाहिँ अदालत छ त ल? होइन, अदालत गर्दा तपाईँहरूलाई हाल्ने हो नि त मुद्दा, तपाईँहरूलाई हालिदिउँ, ठोकिदिउँ, दमक नापीलाई ठोक्दा भयो नि होइन?
हजुर, हाम्रो नापीलाई के ठोक्नु सर?
अनि तपाईँ त्यही बोल्नुभयो त, आइन्दा त्यस्तो नबोलिदिनु होला।
नापी त त्रुटि छ नि, नापीमा त्रुटि छ।
साथीहरू, पत्रकार साथीहरू,
एकछिन म एउटा किल्ला देखाए पो नापीमा गएर यसले मुद्दा हाल्नु। किल्लै नभइकन कहाँनिर मुद्दा हाल्ने?
कहाँ हाल्नु मुद्दा हाल्ने ठाउँ चाहिँ कोही
अब एउटा पत्रकार साथीहरू एउटा क्वेसन तपाईँलाई सोध्न बिर्सेको। अब यहाँ सुन्नु है सर, एकछिन एकछिन है सर। अब जस्तो अहिले तपाईँले हामी के कन्फर्म भएर गयौँ भने अब तपाईँले यो समस्या समाधान गर्नुहुन्छ भनेर कन्फर्म गरेर हामी तपाईँले लगभग लगभग त्यो आश्वासन दिनुभयो हो नि, हो नि, हो नि निमित्त सर,
एकछिन एकछिन के
होइन, त्यहीसम्म हामी सरसल्लाह गरेर तपाईँले समाधान दिन्छु।
छलफल गरेर प्रक्रिया टुङ्गोमा टुङ्गाउँछु भन्नुभएको छ।
ठिक छ ल,
समाधान दिन्छु भनेर भन्नुभयो नि। भनेपछि पत्रकार साथीहरू तपाईँहरू क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस्। मास भिड देखेपछि, दबाब परेपछि समस्या समाधान गर्नु हुँदो रहेछ, होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न देख्यो नि त यो, होइन? त्यही होइन?
ठिकै छ, ठिक छ। यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ
अदालत जा होइन?
ठिक।
ल सर। अब म अन्तिम अन्तिमै सर,
ल ल,
ल
एकैछिन है,
यो कुरालाई अहिले इन्डिङ गरौँ त, अब
ल ल यता दानमा सर अन्तिममा अब ल
एकैछिन है, मैले कसैलाई शान्त भएर बस्दिनुहोस् है तपाईँहरू। ल अब हजुरहरू अहिले उहाँले भन्नुभयो 15 दिनको डिसिजन। हजुरहरूलाई आज पनि चेतावनीमा के भन्न चाहन्छु भने, तपाईँलाई नाप्ने ठाउँमा कसैले दबाब गर्यो, कसैलाई केही गर्यो, तपाईँलाई कसैलाई थ्रेट दिइदियो भने हामीलाई भन्नुहोस्, त्यसो कारबाही हामीले तुरुन्तै गर्छौँ। तपाईँहरू नापेर डिसिजन आइसकेपछि निचोडमा बस्नु, नाप्नु पर्यो क्या पहिला क्लियर, कसकोमा कति गएको छ, कसलाई मुद्दा हाल्नुपर्ने, कसले कति खाएको छ, त्यो मुद्दा देखाइदिनुहोस्। त्यो देखाइदिएपछि यो 15 दिनमा हामी छलफल गरेर टुङ्गाउनु पर्छ है सर, न त यो विवाद लामो तन्किन्छ, लहरो तान्दा पर नआओस् नि, फेरि लहरो तान्दा
ल ल ठिक छ, ठिक छ।
ओके ल
पर नआओस्।
होइन 15 दिनभित्रमा भनेको छ, होइन 15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ,
ल भयो। होइन, त्यति समय लाग्छ, त्यति दिन।
लाग्छ लाग्छ उहाँहरू
15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ।
ल ल ल सर, हस् सर।
ल ल ल हुन्छ हुन्छ।